नमस्कार, कार्यक्रम साझा चौतारीमा यहाँलाई स्वागत छ। म राजाराम डंगोल। आज कार्यक्रम साझा चौतारीमा हामीसँग कुराकानी गर्नको लागि धुनिबेशी नगरपालिका पशुपन्छी विकास शाखाका प्रमुख टंक कटुवाल हुनुहुन्छ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद हजुर।
आराम हुनुहुन्छ?
ठिकै छ हजुर।
केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले अब हाम्रो आफ्नो क्षेत्र अनुसार चाहिँ मेरो पशुपक्षी विकास कार्यक्रम सम्बन्धी नै व्यस्त छ हजुर।
अहिले नगरपालिकामा त्यो पशुपन्छी विकास शाखामा रहेर एकदम काम गरिरहनु भएको छ।
काम गरिरहेको छ। जसरी भए पनि हाम्रो धुनिबेशी नगरपालिकामा पशुपक्षी विकासको क्षेत्रमा के गर्न सकिन्छ भन्ने कुरामै हामी केन्द्रित छौँ।
अब हामी विषयवस्तुतर्फ नै केन्द्रित रहन्छौँ।
हस्।
चालु आर्थिक वर्षमा पशु सेवा शाखाले के के कामहरू सुरुवात गरेको छ अथवा कार्यक्रमहरू लागू गर्न लागेको छ, त्यो हामीलाई जानकारी गराइदिनुहोस् न।
ए हस्, धन्यवाद। अब के छ भने हजुरको पशुपक्षी विकास शाखाले अब हजुरले चालु अब मात्रै भन्नुभयो, साउनदेखि यता भन्नुपर्छ हामीले आर्थिक वर्षमा।
हजुर हजुर
अब हामीले चाहिँ के छ भने पशुपक्षीमा बर्सातको समयमा चाहिँ धेरै बढी रोग लाग्ने हुँदाखेरि हामीले चाहिँ प्रत्येक वडामा गएर चाहिँ पशु स्वास्थ्य निःशुल्क पशु स्वास्थ्य शिविर चाहिँ कार्यक्रम सञ्चालन गरिसकेका छौँ होइन। त्यसै गरी अनि पशुमा लाग्ने जुन हजुरलाई पनि जानकारी होला, 1-2 वर्ष अगाडिदेखि नै लम्पी स्किन रोग चाहिँ महामारीको रूपमा फैलिएको थियो नि, हो त्यसको पनि हामीले चाहिँ भ्याक्सिनेसन कार्यक्रम समाप्त गरिसकेका छौँ।
हजुर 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 हजुर। के के गर्नुभयो त, यो अलिकति त्यो पनि जानकारी गराइदिनुहोस् न।
ए धन्यवाद सर। अब हामीले के गर्यौँ भने सबैभन्दा हजुरलाई के भन्छ भने रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै बेस भन्छन् नि, हो त्यही आधारमा चाहिँ हामीले 2 वर्ष अगाडि जति हामी चाहिँ एउटा महामारीको रूपमा लम्पी स्किन रोग चाहिँ भनेको पशुमा हुने छाला सम्बन्धी रोगमा चाहिँ धेरै पशुवस्तुको हाम्रो नेपालभरि नै त्यो सँगै हाम्रो नगरपालिका पनि धेरै क्षति भयो। त्यसलाई त्यसको नियन्त्रणको लागि चाहिँ हामीले पूर्व सतर्कताको लागि त्यो लम्पी स्किनको भ्याक्सिन चाहिँ हामीले सुरुमै लगाइसक्यौँ। अनि त्यो लगत्तै हामीले फेरि बाँकी भएका जुन पशुहरू तिनलाई चाहिँ छुट्टै राख्ने अनि जनचेतना जगाउने काम गऱ्यौँ। अनि अब त्यो लगत्तै हजुरलाई यसमै सरासरी भन्न चाहेँ मैले। अनि त्यो व्यवस्थामा भने हामीले यो जुन बर्खा मासमा त धेरै खालका रोगहरू लाग्छन् पशुमा, हो त्यसको लागि पनि हामीले सङ्क्रामक रोगको सरुवा रोगको सङ्क्रामक रोगको चाहिँ हामीले लम्पीको भ्याक्सिन दिइसक्यौँ।
हजुर हजुर
तर अन्य रोगहरूको उपचारको लागि चाहिँ के गर्ने भन्दाखेरि सबै किसानहरूको पहुँच चाहिँ नगरपालिका मुकाममा सम्पर्क गर्न पहुँच नजिक नभएको हुँदाखेरि हामीले प्रत्येक वडामा चाहिँ निःशुल्क पशु स्वास्थ्य शिविर चाहिँ आयोजना गरी सबै खाले रोगहरूबाट चाहिँ उपचार गर्ने गरी हामीले शिविर पनि सञ्चालन गऱ्यौँ।
हजुर हजुर। अनि अर्को जुन खोरेत रोगका विषयवस्तुहरू पनि उठेका थिए, त्यो चाहिँ के रह्यो?
ए खोरेत रोगको एउटा छ, हजुरलाई जानकारी गराउँ, हामीले वर्ष एकपटक खोरेत रोगको चाहिँ भ्याक्सिन लगाउने गरेका छौँ, खोप।
हजुर हजुर
त्यसलाई चाहिँ हामीले यो वैशाख जेठमा लगाउने गरेका थियौँ। त्यसपछि त्यसको चाहिँ अब त्यसपछि भनेपछि हामीले यो हजुरको असोज महिनामा लगाएर त्यसलाई पनि गऱ्यौँ। त्यो पनि एकदम डरलाग्दो रोग हो, अनि त्यसको पनि गरिसक्यौँ।
हजुर
अब हामीले एक वर्षको लागि अरू धेरै खोपहरू एक वर्षको लागि हुन्थे, तर खोरेत रोगको लागि 6-6 महिनामा गर्ने हुँदाखेरि हामीले चैत महिनामा लगाएको थियौँ भने यता फेरि भदौमा असोजमा लगायौँ।
हजुर।
अब फेरि अब आउने अब हामी मङ्सिरमा लगाउने कार्यक्रम छ।
हामीले कुरा गऱ्यौँ खोरेत रोगको विषयमा पनि कुरा गऱ्यौँ, तर अलिकति सामान्य किसान पशु वस्तु जसले पाल्नु भएको छ उहाँले खोरेत रोग भन्ने के हो भन्ने पनि नबुझ्या हुनसक्छ होइन, त्यसको विषयमा अलिकति बताइदिनुहोस् न।
हजुर हजुर हजुर। ओ धन्यवाद, हजुरले कति राम्रो प्रश्न गर्नुभयो। यसलाई के भन्छ भने खोरेत रोग लागेपछि खोरेतलाई हामी के भन्छौँ भने अब अङ्ग्रेजीले चाहिँ यसलाई अलिक बढी प्रस्ट्याउँछ, त्यसलाई अङ्ग्रेजीबाट नभनौँ, हामीले बुझ्दै बुझाउँछ चाहिँ खोरेत भने खुर र मुखमा, खुरको कापमा, त्यो पनि खुरफट्टा जनावर।
हजुर हजुर
खुरफट्टा जनावर भन्नाले गाई, भैँसी, बङ्गुर, बाख्रा, यिनीहरू खुरफट्टा हुन्छ, यिनीहरूमा लाग्ने रोग हो।
हजुर
अनि उनीहरूको चाहिँ त्यो खुरमा र घाउ हुने र मुखमा एकचोटि घाउ हुने हुँदाखेरि खोरेत रोग लाग्छ। अनि त्यसको लागि चाहिँ अब अहिले पनि हजुरलाई जानकारी गराउन मैले उपयुक्त ठाने। 3-4 वर्ष अगाडिसम्म धेरै प्रकोप फैलियो, हजुरलाई जानकारी होला।
हजुर
हामीले हजुरकै टिम लिएर पनि हाम्रो धुनिबेशी नगरपालिका 5 नम्बर वडाको ढकाल खोला एरियामा फैलिएर हामीले त्यहाँ गएर उपचार गऱ्यौँ, हजुरसँग नै गएर होइन।
हजुर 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 हो हजुर हजुर
हो त्यो भएपछि हो त्यो रोग त्यहाँ लाग्यो। त्यसपछि चाहिँ अनि हामीले जब फिल्डमै गएर काठमाडौँ अब सम्बन्धित रोगका विशेषज्ञ लिएर पनि गोठ गोठमा खोरमा गएर उपचार गऱ्यौँ। त्यसपछिदेखि चाहिँ अनि सब अरू बाँकी भएकालाई भ्याक्सिनेसन गऱ्यौँ, तिनलाई उपचार गऱ्यौँ।
हजुर।
त्यहाँदेखि चाहिँ त्यो खोरेत रोगको चाहिँ अहिले समस्या देखिएको छैन हाम्रो पालिकामा चाहिँ।
र अर्को कुरा के छ भने अहिले पछिल्लो समयमा धुनिबेशी नगरपालिकाभित्र यो सामुदायिक कुकुरहरू बिकबिकी भए होइन, कतिलाई टोक्यो अनि कति के भयो भन्ने कुराहरू यो समुदायहरूमा आइराखेको छ। यो सामुदायिक कुकुरहरूको यो समस्याको समाधानहरूलाई समाधान गर्नको लागि के के काम गर्यो पशु सेवा शाखाले?
ओहो, तपाईँले धेरै महत्त्वपूर्ण कुरा गर्नुभयो। यो अहिले हजुरले भन्नुभएको जुन क्वेसन छ नि, प्रश्न, यो चाहिँ राष्ट्रिय समस्या नै भएको छ नेपालमा।
हजुर
तर हामी यति सजग छौँ नि, धुनिबेशी नगरपालिका यति सजग छ यो नियन्त्रणको लागि।
हजुर
हामीले के गर्यौँ भने हजुरले अब हाम्रै पालिकाको कुरा गर्दाखेरि नौबिसेको दोभान क्षेत्रमा, ठुलो गाउँ क्षेत्रमा, 5 नम्बरको ढकाल खोला क्षेत्र या वडा कार्यालय परिसर, अनि चालिसे त झन् धेरै गाह्रो, धुनी यो धार्के एरियामा पनि धेरै बौला कुकुरहरू या छाडा कुकुरले धेरै समस्या गरे। अब उनले के गर्छ भने एक आपसमा झगडा गर्ने, मान्छे भेटे मान्छेले टोक्ने, जुन पशु भेट्छ त्यसलाई टोक्ने भन्ने कुरो धेरै ठुलो समस्या भयो। हामीसँग चाहिँ धेरै महानुभावहरूले या किसानहरूले, यहाँका समुदायले हामीलाई के गर्नुभयो चाहिँ ल यसको लागि चाहिँ के गर्ने, हामीले धेरै ठुलो समस्या भन्यो, उहाँले हामीलाई जानकारी दिनुभयो। जानकारी दिइसकेपछि अब के गर्ने त, यसको उपाय त के छ, मारेर मात्रै भएन भनेपछि यसलाई के गर्ने भन्दाखेरि हामीले चाहिँ यो लगभग हामी यो सबै 9वटै वडामा चाहिँ समेट्ने गरी त्यो कुकुरहरूलाई नियन्त्रणको लागि बन्ध्याकरण कार्यक्रम चाहिँ लागू गऱ्यौँ।
हजुर
अब त्यसमा अब बन्ध्याकरण कार्यक्रम सुरु गऱ्यौँ। अब त्यसमा पनि हजुरको जानकारीमा सायद छ होला, मैले पनि हजुरलाई रिपोर्ट गरेको थिएँ।
हजुर
अब हामीले त्यो गर्दाखेरि चाहिँ अब यिनको छाडा कुकुरलाई बन्ध्याकरण चाहिँ नियन्त्रण गर्नलाई बन्ध्याकरण गर्ने चाहिँ एउटा अलिक सजिलो उपाय भएर हामीले 9वटै वडाका छाडा कुकुरहरू, जस्तै हाम्रो धार्के चालिसे बजारका, नौबिसे बजारका, खानी खोला बजारका, अनि टाइल घर बस्तीका, अनि 5 नम्बरको बस्तीका, अनि जीवनपुर लगायत सबैवटा टोल बस्तीका चाहिँ छाडा कुकुरलाई चाहिँ बन्ध्याकरण गर्ने कार्यक्रम चाहिँ हामीले गऱ्यौँ। अब त्यसबाट के हुन्छ, हजुरले सोध्नुभन्दा अगाडि मैले पनि भनिदिन्छु।
हजुर हजुर
त्यसबाट के हुन्छ भने हामीले सबै भाले पोथीलाई बन्ध्याकरण गरिसकेपछि अर्को सालमा चाहिँ भुसिया र छाडा कुकुरको चाहिँ
कमी नियन्त्रण।
नियन्त्रण हुन सक्छ।
हजुर।
नियन्त्रण हुन साथै के भयो हजुरको अर्को वर्ष चाहिँ भुसिया कुकुर नियन्त्रण भइसकेपछि बच्चाहरू चाहिँ उत्पादन हुँदैनन्, त्यो पछि आफसे आफ नियन्त्रण हुन्छ भन्ने हिसाबले चाहिँ हामीले बन्ध्याकरण कार्यक्रम सञ्चालन।
अनि त्यसलाई अब भोलिका दिनहरू जुन अहिले त गर्नुभयो, फेरि भोलिका दिनहरूमा त्यस्तै भयो भने चाहिँ के हुन्छ?
ए हजुर हो। अब भोलिको दिनमा अब हजुरले सही कुरो भन्नु, भोलिको दिनमा त त्यो सबै हुन सक्दैन, हुँदैन।
कति ठाउँमा चाहिँ के छ भने अब एकचोटि काम गर्यो अनि त्यसपछि फेरि छोडिदिने कि अर्को वर्ष निरन्तरता त्यसलाई नदिने भन्ने कुराहरू पनि कति ठाउँमा छ। अनि तपाईँलाई मैले तपाईँ यो पशु सेवा शाखाको प्रमुखको भएर तपाईँलाई सोधिहालेँ यो कुरा चाहिँ।
होइन, हजुरले राम्रो कुरो सोध्नुभयो। हजुरले अहिले पनि हामीले लगभग यो अस्तिको यो भदौ असोजमा चाहिँ हामीले 115वटा चाहिँ छाडा, अब हामी सामुदायिक छाडा भन्छौँ होइन, छाडा कुकुरहरूलाई चाहिँ हामीले बन्ध्या गऱ्यौँ। त्यसबाट बाँकी भएका अहिले पनि हामीले के गुनासो आयो हजुरलाई जानकारी गराउँ। अहिले के गुनासो आयो भने होइन यो एरियामा चाहिँ यसरी अहिले बाँकी नै छन्, जस्तै 9 नम्बरको कानाकोट एरिया भयो होइन, 7 नम्बरको माथि दोभान एरियाहरू भए, अनि 4 नम्बरको बाह्रबिसे एरिया हो, यस्ता यस्ता ठाउँमा चाहिँ भुसिया कुकुर अझै बाँकी छन्, तपाईँहरूले त कार्यक्रममा पुरा गर्नु भएन, यसरी कसरी समस्या समाधान हुन्छ भन्नुभयो।
हजुर हजुर हजुर
हो, त्यसले गर्दाखेरि हामीले अहिले पनि के भन्छ भने हाम्रो कार्यक्रमबाट अब आउँदो जुन हिउँदे अधिवेशन छ त्यसबाट चाहिँ कार्यक्रममा चाहिँ त्यसमा पैसा रकम व्यवस्थापन गरेर तिनलाई फेरि अर्को चाहिँ तिनलाई चाहिँ नियन्त्रण गर्ने कार्यक्रम छ र त्यसलाई अनि बाँकी भएकालाई आगामी दिनमा पनि त्यो कार्यक्रमलाई चाहिँ निरन्तरता दिने कार्यक्रम छ, जसले गर्दाखेरि भुसिया र सामुदायिक कुकुरहरूको सङ्ख्या कम हुँदै जाने अनि बच्चाहरू उत्पादन कम हुँदै गएर यो जुन अहिले धेरै हजुरलाई जानकारी छ कि छैन, धेरै ठाउँमा यो बच्चा यो मान्छेहरूलाई टोक्ने, पशुहरूलाई टोक्ने, बाख्राहरू मार्ने त्यो भइरहेछ भनेपछि त्यसलाई यो कार्यमा निरन्तरता दिएपछि त्यसलाई चाहिँ हामी नियन्त्रण गर्न सक्छौँ।
हजुर। र अर्को कुरा के छ भने यो पछिल्लो समयमा सरुवा रोगबारे अझै केहीलाई यो सरुवा रोग भने के हो भन्ने कुराहरू पनि त्यति जानकारी नभएको अवस्था छ। हो, यो विषयमा चाहिँ धुनिबेशी नगरपालिका पशु सेवा शाखाले के के काम गरिरहेको छ र भोलिका योजनाहरू के छन्?
ए ल, हजुरले एकदम राम्रो कुरा गर्नुभयो। अहिले हाम्रो सरुवा रोगमा चाहिँ नेपाल सरकारबाट होइन जति सूचीकृत रोगहरू छन् हेर्छु, यसमा पनि हामीले इच्छाले होइन, सूची रोगहरू चाहिँ अब खोरेत भए, एफएमडी भन्ने हुन्छ होइन, अनि जुन रेबिज भयो, लम्पी भयो होइन, हो, अनि बाख्राको पिपिआर भयो, कुकुरको रेबिज भयो, यस्ता रोगहरू चाहिँ हामी जति सूचीकृत भएका छन् ती रोगहरूलाई नियन्त्रणको लागि हामी नियमित खोपको कार्यक्रम चाहिँ सञ्चालन हामी गर्छौँ।
हजुर। हजुर। हजुर।
जसले गर्दाखेरि जुन हजुरले भन्नुभयो सरुवा रोग, त्यो सरुवा रोग चाहिँ हामी बिस्तारै क्रमशः नियन्त्रण हुनसक्छ, नियन्त्रण गर्दै जान्छौँ।
हजुर। कति ठाउँमा गुनासो के छ भने ए हाम्रो ठाउँमा चाहिँ भएको छैन है, यहाँ बाहिर बाहिर चाहिँ भयो भन्ने छ, अनि हाम्रो ठाउँमा चाहिँ भएन भन्ने कुराहरू पनि छन् कि यता कता। त्यही भएर मैले हजुरलाई यो प्रश्न राखिहालेँ।
एकदम हजुर, यो एउटा कुरो के छ भने हजुरलाई हामीले जति पनि कुराहरू रेडियोबाट भन्छौँ, हजुर रेडियोबाट भन्छौँ, वेबसाइटमा राख्छौँ, फेसबुकमा राख्छौँ, कतिको समुदायले नबुझेको नपढ्न सक्नुभएको हुन्छ, थाहा नपाएको हुन सक्नुहुन्छ, तर त्यो गुनासो आउन साथै हामी चाहिँ त्यो ठाउँमा गएर के समस्या छ त त्यो हामी गएर चाहिँ अहिले हामी तयारी अवस्थामा छौँ र हामीले सबै खालका सङ्क्रामक रोग, सरुवा रोगको चाहिँ नियन्त्रण गरेर हाम्रोमा चाहिँ सरुवा रोग मुक्त क्षेत्र र पूर्ण खोप क्षेत्र पनि हामी चाहिँ घोषणा गर्न हामी तयारी अवस्थामा छौँ।
हजुर। भनेको त्यो काममा लागिरहनु भएको छ।
एकदम लागिरहेको छ। हामी अहिले पनि हाम्रो यो वार्षिक कार्यक्रममा पनि त्यो सबै हामीले अरू किसानलाई अर्थको भन्दा पनि हामी हजुरलाई एउटा कुरो भनौँ, हामी पशु वस्तु बचाउने कार्यमा तल्लीन छौँ,
हजुर। भनेको कुनै पनि कसुर बाँकी रहने छैन।
रहने छैन। अनि जो जो जुन ठाउँमा हजुरले अहिले मलाई भनिहाल्नुभयो त्यसलाई धन्यवाद। जुन ठाउँमा चाहिँ हजुरले भन्नु नि हामीलाई थाहा भएन यसो उसो के गर्यो भन्ने हुन्छ र त्यो हजुरहरूको हजुर जसले हामीले भन्ने हो, कुनै पनि माध्यमबाट हामीलाई जानकारीमा आयो भने हामी तुरुन्त त्यो कार्यक्रम त्यो क्षेत्रमा गएर त्यसको रोगको निवारण गर्ने कार्यमा चाहिँ हामी तल्लीन छौँ।
हजुर।
अब यसमै म थपौँ हो, अहिले तत्कालै भनेको आज हजुरको आजभन्दा 2 दिन अगाडिदेखि या 3 दिन अगाडिदेखि चाहिँ यो धुनिबेशी नगरपालिका वडा नम्बर 8 को जैसीथोक क्षेत्र जानकारी छ नि, हो, जैसीथोक क्षेत्रमा चाहिँ एउटा रोग देखा पर्यो।
हजुर, भन्नु। हजुर। हजुर।
सब धेरै जसो बाख्राहरूका खुर कुहिने रोगहरू भए देखिएका छन्।
हजुर।
अनि हामीले त्यहाँबाट प्राइमरी उपचार त हामी गरिरहेछौँ। मैले के गर्छु, ल त्यहाँ समस्या अनुसार प्राविधिक गइहाल्नुहोस्, यदि गएन भने मलाई फोन गर्नुहोस्, यदि मैले टेरिनँ भने कहाँ भन्नुपर्छ त्यहाँ भन्नुहोस्, भने मलाई जानकारी गराउनुहोस्, म तुरन्त मान्छे पठाउँछु भनेर हामी तयारी गरेछौँ। त्यसले गर्दा आज नै 12 बजीसम्म त्यहाँको हामी रोगको सर्भिलेन्स गर्छौँ, भनेको सर्वे गर्छौँ।
हजुर।
अनि त्यो खुरमा भएको रोग चाहिँ यदि एउटा हजुरलाई जानकारी गराइहालौँ, यदि त्यो चाहिँ हजुरको फुट रट भन्छन्, फुट रट भनेको एकदम ठुलो रोग हो, सङ्क्रामक रोग हो कि होइन भन्ने पत्ता लगाउन चाहिँ आजै मैले चाहिँ विशेषज्ञ टोली पठाइसकेको छु।
हजुर। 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 हजुर।
अनि हो त्यस्ता हो, किनभने त्यहाँबाट समस्या आयो त्यो मैले चाहिँ पठाइसकेँ। अब हो यस्तै समस्याहरू आएर हामीले जानकारीमा आयो भने हामी तुरुन्तै खबर आएको चाहिँ 1 घन्टाभित्रमा त्यो ठाउँमा हामी पुगेर सेवा दिनलाई अहिले हामी जनशक्ति तयार छौँ।
र अर्को के छ भने पछिल्लो समयमा यसपछिका होइन, यसपछिका कार्यक्रम योजनाहरू पशु सेवा शाखाले के के गरिरहेका छन् त?
अब अलिकति ल अब के के गर्दैछौँ भन्दाखेरि अब हजुरलाई
जुन कार्ययोजनाहरू बनाइन्छ नि, यो बेला यस्तो गर्ने, यो बेला यस्तो गर्ने भन्ने कार्ययोजनाहरू बनाइन्छ नि, कार्यक्रमहरू यो यो गर्ने भनेर, त्यो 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 पनि तपाईँले भनिदिनु भयो भने हाम्रा कृषक दाजुभाइ तथा दिदीबहिनीहरूलाई सजिलो हुन्छ भनेर।
अब यसो गरौँ, त्यसो हो सिलसिलेबारमा म भन्छु है हजुरलाई।
हजुर। हजुर।
अब हामीले यो आर्थिक वर्षबाटमा चाहिँ के गर्यौँ भने हामीले सङ्क्रामक रोग जुन हजुरले सरुवा रोगको चाहिँ लम्पी थियो त्यसको पनि हामीले खोप लगाइसक्यौँ यो सालको है।
हजुर।
अनि त्यसपछि खोरेत रोग हजुरले कुरो उठाउनु भयो, त्यसको पनि लगाइसक्यौँ। अनि त्यसपछि अर्को के भयो भने हाम्रो जुन सामुदायिक कुकुरको हजुर कुरो उठाउनु भयो हो, त्यसको पनि हामीले लगभग नियन्त्रण गरिसक्यौँ।
हजुर हजुर
अनि अहिले तत्कालको कार्यक्रम के छ, अहिले यो समय भनेको हिउँदको समय हो।
हजुर
हिउँदो पशु पक्षीलाई उपचार गरेर मात्रै भएन, आहारको व्यवस्था पनि हुनु पर्यो हो।
हजुर हजुर
त्यसको लागि पनि अहिले हामीले आज 2 दिन अगाडिदेखि निःशुल्क रूपमा हिउँदे जय घाँसको बिउ पनि वितरण गर्ने कार्यक्रम छँदैछ। अहिले पनि कोही किसान हजुरलाई घाँसको बिउ पाएन या घाँस सम्बन्धी जानकारी भएन भने हामीसँग सम्पर्क गर्दा हामीले घाँसको बिउ पनि कार्यालयबाट वितरण गर्ने कार्यक्रम भइरहेछ।
हजुर
अब होइन, अब अनि अहिलेसम्म त्यही भइरहेछ। अब यसपछि पनि अब हामीले सबै रोगका उपचार गरिसक्यौँ होइन, सङ्क्रामक रोगका खोप लगाइसक्यौँ, आएका समस्याहरूमा हामी उपचार गरिराखेका छौँ।
हजुर हजुर
अनि अर्को हाम्रोमा समस्या भएको जुन अब हिउँदे घाँस, वर्षे घाँस, घाँसको समस्या, आहाराको समस्या, पशुलाई चाहिँ हजुरको एउटा जानकारी गरिहालौँ, 60% लगानी चाहिँ आहारामा हुन्छ हो। त्यसको लागि पनि किसानहरूलाई केही राहत पुग्छ भने हामीले निःशुल्क रूपमा चाहिँ हिउँदे जय घाँसको बिउ चाहिँ वितरण गरिरहेका छौँ।
हजुर
अझै पनि आजको मितिदेखि पनि अझै पछाडि चाहिँ हामी बाँडिरहेका छौँ, त्यो छ।
हजुर हजुर
अनि त्यसपछि अब हामीले सरुवा रोगका पनि खोप लगायौँ, नियन्त्रण गऱ्यौँ, लागेका सानातिना रोगका पनि उपचारको लागि औषधि नियन्त्रण वितरण गरिरहेका छौँ। अब आहाराको लागि पनि घाँसको बिउ हामीले वितरण गरिरहेका छौँ। अब त्यसपछि के चाहियो भने त्यति गर्दा गर्दा पनि हाम्रा ठुला किसानहरूलाई चाहिँ के छ भने हजुरको एउटा गाई एउटा भैँसी मृत्यु भयो भने लाखौँ रुपियाँ डुब्छ हो।
हजुर।
त्यसको लागि चाहिँ सधैँभरि प्राविधिक हामी उपलब्ध हुन सक्दैनौँ। कार्यालय खटाएको 10 बजे 5 बजीसम्म मात्रै हो होइन। त्यसपछि पनि समस्या आउँदाखेरि के गर्ने भनेर त्यसको लागि के उपाय गर्ने भन्ने कुरो हामीले सोच्दाखेरि हाम्रो धुनिबेशी नगरपालिकाले चाहिँ त्यसपछि किसानहरूलाई पनि केही प्राविधिक जानकारीहरू दिउँ भनेर अब व्यावसायिक पशुपालन तालिम, साधारण उपचार, औषधि उपचार, दाना पानीको व्यवस्थापन सम्बन्धी हामीले प्राविधिक ज्ञान दिने पनि हामीले कार्यक्रम राखेका छौँ। त्यो गर्न बाँकी छ।
र अहिले यो हिउँदको समय पनि छ, चिसो पनि बढ्दैछ र अहिले यो चिसोको समयमा पशुवस्तु यो पशुपन्छीहरूलाई चाहिँ अलिकति बढी रोगको समस्या देखा पर्छ भन्ने कुराहरू पनि यता कता सुनिन्छ।
हजुर हजुर।
यो कसरी यसलाई रोकथाम गर्न सकिन्छ, यो कसरी लाग्छ, यसका योबाट बच्ने उपायहरू चाहिँ के के हुन सक्छन्, विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न।
हो, अहिले हजुरले अहिले एकदम राम्रो प्रश्न सोध्नुभयो। के छ भने अहिले हिउँदो लागिसक्यो, हाम्रो अब टेम्परेचर तापक्रम पनि एकदम कम भइसकेको छ। अहिले पशुवस्तुमा धेरै समस्याहरू आइसकेका छन्। अब अहिले हाम्रै कार्यालयमा पनि धेरैजना किसानहरूलाई यो हिउँदको समस्याबारे आउनु भएको छ। अब मैले हजुरलाई अघि एउटा रोगको बारे भने नि, खुरकुइने रोग आएछ भने त्यो चाहिँ हिउँदको कारणले होइन, त्यो जति पनि हुनसक्छ।
हजुर हजुर हजुर
तर अहिलेको बारेमा के छ हजुरको भने अहिले धेरै पशु पक्षीलाई हामी मान्छेले रुगाखोकी भने जस्तै उनीहरूलाई घाँटीको चाहिँ समस्या हुनसक्छ, खोकी लाग्ने, चिसो लाग्ने, निमोनिया हुने चाहिँ एउटा समस्या छ, एउटा कुरो त्यो समस्या छ।
हजुर
अनि पहिलो समस्या भनौँ। अनि त्यसपछि अर्को समस्या भनेको हजुरको यो हजुरलाई जानकारीमा छ कि छैन, बिहान पुरै घाँसमा चाहिँ के छ, शीत परेको हुन्छ।
हजुर
हो, हामीले शीत परेको घाँस शीतैसँग खुवायौँ भने अनि त्यसलाई निमोनिया हुने समस्या बढेको छ। अनि त्यसले गर्दा त्यो अब एउटाबाट रोग भनेको हजुरको सुरुदेखि धेरैवटा रोग फैलिन्छन्।
हजुर
अनि त्यो घाँस खुवाइन्छ, त्यो घाँस खुवाइसकेपछि उनलाई चाहिँ अपच हुने, अनि टन्सिलाइटिस हुने, कफ खोकी लाग्ने जस्ता समस्या, अनि पेट फुलिने जस्ता समस्या चाहिँ हुन सक्छन्।
हजुर
अनि अर्को कुरो हजुरले अनि जुन साना बाछा बाछी पाठा पाठीहरूमा चाहिँ अनि एकदम चिसो कारणले चाहिँ छेर्ने, पातलो छेर्ने चाहिँ समस्या हुन सक्छन्। ती समस्याहरू ती छन्। ठुला पशुहरूमा चाहिँ हजुरको जुन समस्या नै अब अहिले चाहिँ धेरै हाम्रोमा आउने समस्याहरू हेर्नुपर्छ, यही ठाउँको भन्नुपर्छ।
हजुर।
उहाँहरू चाहिँ खोकी लाग्ने र घाँटीको समस्या, निमोनिया जस्ता चाहिँ समस्या हुन्छन्। अनि कहिलेकाहीँ धेरै चिसो भएर ज्वरो आउने पनि समस्या भएका छन्।
यसबाट बच्नको लागि किसानहरूले के गर्नु पर्यो त अब?
कसरी बचाउन सकिन्छ, तपाईँहरूले के पहल गरिरहनु भएको छ, किसानहरूलाई के जानकारी गराइरहनु भएको छ र अझ धेरै जानकारी लिनको लागि यो हेरिरहनु भएको छ, यो सुनिरहनु भएको छ भने त्यहाँबाट जानकारी मिलोस् भन्ने।
ए हस्, धन्यवाद। अब के छ भने हजुरलाई जस्तै अब हामीले सबैभन्दा ठुलो अहिलेको समयमा गर्भिणी माउ, भर्खर ब्याएका माउहरू र साना पाठापाठी बाछा बाछीहरूको चाहिँ व्यवस्थापन राम्रो गर्नुपर्ने हुन्छ।
हजुर
जसले चाहिँ न्यानो स्थानमा पाडापाडी बाछा बाछी पाठापाठीलाई पनि अलिक न्यानो गरेर राख्नु पर्यो। माउहरूलाई पनि त्यो चाहिँ हाम्रो जस्तो छ खोरगोठ त्यसलाई चाहिँ सुग्घर सफा राख्नु पर्यो, सुक्खा राख्नु पर्यो। अनि सकेसम्म हामीले त्यसलाई डाइरेक्ट सिधा चाहिँ हावा नपर्ने गरी बार बन्देजको पनि व्यवस्था गर्नु पर्यो, त्यो गर्नुपर्ने हुन्छ। अनि उनीहरूलाई चाहिँ अनि खानालाई चाहिँ अलिकति पोसिलो खाना, जस्तै ब्याउने माउहरू छन्, गर्भिणी माउहरू छन् भने 16%को चाहिँ प्रोटिन, 18%को चाहिँ प्रोटिन भएको दाना दिनु पर्यो। अनि अलिक कम उत्पादनशील छ भने 16%को दाना प्रोटिन भएको दाना दिनु पर्यो। अनि अझ जस्तै गोरुहरू भए, पाडाहरू भए, बोकाहरू भए, जुन चाहिँ हाम्रो प्रजननको लागि प्रयोग नहुने पशुहरू छन् उनको लागि चाहिँ 14-15%को चाहिँ दाना मिलाएर उनीहरूलाई दिनु पर्यो। अनि प्रत्यक्ष त्यो हावा लाग्ने ठाउँबाट चाहिँ अलिकति कोल्टो पारेर गोठखोर बनाउनु पर्यो, गोठखोर सुक्खा राख्नु पर्यो। पाठापाठीलाई चाहिँ एकदमै न्यानो पारेर उनलाई कम्ती पनि त्यो चाहिँ 18-20 डिग्री चाहिँ तापक्रम भित्र बन्ने गरी चाहिँ राखेर चाहिँ गर्न सक्यो भने त्यो हुन्छ।
हजुर हजुर।
त्यसबाट पनि बिरामी भइहाले, कुनै पनि समस्या भने चाँडोभन्दा चाँडो चाहिँ नगरपालिकाको पशुपक्षी विकास शाखामा आएर सम्पर्क गर्नु पर्यो। आउन सक्नु भने अब मेरो फोन नम्बर पनि उहाँलाई थाहा छ, फोन गर्नु पर्यो। अनि फोन गर्न साथै यदि ठुलो समस्या भने हामी तुरुन्तै भनेपछि अनि अब कार्यालय समयमा चाहिँ हामी तुरुन्तै पशु विशेषज्ञहरू पठाएर उपचार गर्ने व्यवस्था हुन्छ, निःशुल्क रूपमा गर्न सक्छौँ हामी।
र यी त रहे पशुवस्तुलाई देखिएका समस्या र यिनका समाधानका उपायहरू रहे।
हजुर।
र अब अलिकति घरगोठको पनि कुराकानी गरौँ। अघि तपाईँले अलिकति कुरा उठाउनु भएको थियो, गोठलाई अलिकति बार्नु पर्ने भन्ने कुरा, अझ त्यसलाई व्यवस्थित तरिकाले गोठलाई सुधारेर होइन, गोठलाई अझ न्यानो बनाउनको लागि कस्ता कस्ता उपायहरू अपनाउन सक्छन्?
हजुर, धन्यवाद। अब के हुन्छ भने हामीले गोठ बनाउँदाखेरि त्यो कहिले पनि दक्षिण मोडा बनाएर बनाउनुपर्छ। दक्षिणी मोडा बनाउँदाखेरि जहिले पनि बिहानको झुल्के घाम त्यो गोठमा पर्नु पर्यो अनि बेलुकासम्म पनि घाम लाग्ने गरेको गोठ बनाउनु पर्ने हुन्छ। गोठ बनाउँदाखेरि जहिले पनि अहिले बायोसेक्युरिटीको कुरो छ। बायोसेक्युरिटी भनेको जैविक सुरक्षा। जैविक सुरक्षाले गर्दा, जैविक सुरक्षा नभएको कारणले गर्दाखेरि धेरै अहिले हजुरलाई थाहा छ होला त्यो पिपिआरले गर्दा बाख्रा धेरै मरेका, अनि यता कुखुराहरू पनि पक्षीहरूको पनि त्यस्तै मोर्टालिटी बढेको जुन छ नि, त्यसलाई चाहिँ बायोसेक्युरिटी भनेको चाहिँ जैविक सुरक्षाको चाहिँ व्यवस्था गर्नुपर्छ।
हजुर हजुर।
खोरको वरिपरि तारबार लगाउनुपर्छ अनि प्रत्यक्ष घाम लाग्ने स्थानमा हुनुपर्छ अनि हावा लाग्छ भने त्यसलाई हावाबाट छेक्ने चाहिँ व्यवस्था मिलाउनुपर्छ। अनि गोठ जहिले पनि अलिकति भिरालो गरेर पानी नजम्ने, त्यसको मलमूत्र नजम्ने गरी बनाउनुपर्छ र उनीहरूलाई अनि पोसिलो खाना चाहिँ जहिले पनि चाहिँ दिने गऱ्यौँ भने हामी कमभन्दा कम रोग लाग्न सक्छ, बचाउन सकिन्छ नि।
र अरू के छ भने अहिले धुनिबेशी नगरपालिका पशुपन्छी विकास शाखाका अन्य थप कार्यक्रमहरू चाहिँ के छन्? अहिले जसले हामीले कुराकानी गऱ्यौँ नि त्योभन्दा बाहेकका कार्यक्रमहरू।
हो, धन्यवाद, हजुरले राम्रो कुरा गर्नुभयो। हामीले अघि मैले के भने हजुरलाई हामीले तालिमसम्म दिन्छौँ, उहाँलाई प्राविधिक ज्ञान जानकारी दिन्छौँ भनेर हाम्रो कार्यालयको जुन कामको सम्बन्धी भने त्यो हाम्रो नितान्त आन्तरिक कार्यक्रमबाट, आन्तरिक बजेटबाट गर्ने कार्यक्रमहरू भए।
हजुर
अब यसै सन्दर्भमा हजुरले भनेको कुरामा म के जोड्न चाहेँ भने केन्द्र सरकारबाट आउने कार्यक्रमहरू छन्, प्रदेश सरकारबाट आउने चाहिँ कार्यक्रमहरू पनि छन्, सशर्त अनुदान भन्छ त्यसलाई। त्योबाट आउने कार्यक्रमहरूमा जस्तै बाख्रा पालन प्रवर्धन कार्यक्रम भन्छन्, जुन हाम्रोमा त बाख्राको त एकदम राम्रो क्षेत्र हो बाख्रा विकासको लागि।
हजुर
त्यसलाई चाहिँ अब यहाँबाट भन्दै राम्रो होला जस्तो लाग्यो मलाई। वडा नम्बर जुन धुनिबेशी नगरपालिका वडा नम्बर 5 मा चाहिँ बाख्रा विकास कार्यक्रम एकदम त्यसको लागि पनि प्रदेश सरकारले सशर्त अनुदानमा रकम उपलब्ध गराएको छ।
हजुर
त्यसै गरी धुनिबेशी नगरपालिकाभरिलाई भनेर फेरि अर्को बाख्रा प्रवर्धन कार्यक्रम पनि हामीलाई पठाइदिएको छ। अनि धुनिबेशी नगरपालिका वडा नम्बर 6 मा खरायो विकास कार्यक्रम भनेर त्यसको लागि पनि हामीले कार्यक्रम गर्दैछौँ। र अनि जस्तै हजुरलाई कृत्रिम पशुको पंक्षीमा चाहिँ उन्नत प्रविधिबाट चाहिँ कृत्रिम गर्भधारण गराउने बारेमा त्यो पनि कार्यक्रम हामीले गरिरहेछौँ। तर यी जति माथिबाट आएका कार्यक्रम छ, हामीलाई चाहिँ हामीले सकेसम्म यही महिनाभित्रमा चाहिँ त्यसको लागि चाहिँ किसानहरूसँग समन्वय गरेर प्रस्ताव आह्वान गरेर कार्यक्रम गर्दैछौँ। अब अहिलेसम्ममा हामीलाई हजुरलाई जानकारीमा नै छ, किनभने हाम्रो ठाउँको लागि यो हाम्रो पालिकामा चाहिँ दुध उत्पादन र पशुपालनको लागि एकदम राम्रो उत्पादनशील ठाउँ हो, क्षेत्र हो। त्यहाँदेखि त्यसको लागि पनि हामीले दुध उत्पादनको लागि पनि ठुला पशुहरूको विकास भइरहेछ भने अब काठमाडौँ नजिकैको क्षेत्र बजारीकरणलाई कुनै पनि चाहिँ गाह्रो समस्या नभएको हुँदाखेरि अहिले हामीले धुनिबेशी नगरपालिकाभरि बाख्रा विकासको कार्यक्रम चाहिँ हामी लागू गर्छौँ, जुन चाहिँ हामीलाई प्रदेश सरकारबाट प्राप्त भएको रकमहरू छन्, त्यसबाट चाहिँ हामीले धेरै कार्यक्रम अहिले गर्ने योजना छ। अनि यसै बारेमा हजुरलाई एउटा जानकारी गराउँ।
हजुर
खरायोको बारेमा त खासै यहाँ कार्यक्रमहरू छैन होला, छ त?
हजुर।
छैन हो। त्यो छैन भने अहिले हामीले पाइलट प्रोजेक्टको रूपमा चाहिँ हामीले वडा नम्बर 6 मा चाहिँ खरायो विकास कार्यक्रम पनि राख्दैछौँ, जसबाट खरायोको मासु कसरी प्रयोग गर्ने, खरायो कसरी पालन गर्ने भन्ने कुरो हामीले त्यो कार्यक्रम पनि अहिले सञ्चालन गर्दैछौँ।
यतिखेर हामीसँग धुनिबेशी नगरपालिका पशुपन्छी विकास शाखाका प्रमुख टंक कटुवाल हुनुहुन्छ। उहाँले अघि भन्नुभएको छ, अब पशुपन्छी विकास शाखामा आइसकेपछि कुनै पनि कुराको अभाव पनि हुँदैन र कुनै पनि कुरा अथवा त्यो डकुमेन्ट बिना किसानहरू फर्केर पनि जानु पर्दैन, त्यो काम तुरुन्तै हुन्छ भनेर पनि भन्नुभएको छ। तपाईँले हेर्दै रहनुहोला र हामी लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ होइन। अझ मैले सोध्न छुटेका कुराहरू, अझ किसानलाई अझ हाम्रो नगरपालिकाले यो काम गर्दैछ भन्ने कुराहरू होइन, अझ तपाईँलाई भन्न मन लागेका त्यस्ता कुराहरू केही छन् भने समग्र रूपमा राख्न सक्नुहुन्छ।
ओ हजुरलाई धन्यवाद। मैले हेर्नुहोस्, अब के भन्छ भने हामीले शिविर गऱ्यौँ, 9वटा ठाउँमा शिविर गऱ्यौँ।
हजुर
शिविर गर्दाखेरि हामीले सामान जति दिन्छौँ नि त्यसको लागि उहाँले झोला पनि ल्याउनु परेन, हामीले त्यो झोलाको व्यवस्था पनि गरिदियौँ। तर अहिले जै घाँस हामी वितरण गरिरहेछौँ त्यसको लागि चाहिँ हाम्रो अलिकति कार्य व्यस्तताको कारणले र समयको अभावले गर्दाखेरि उहाँलाई झोला बोराको व्यवस्था गर्न सकेन र उहाँले लिएर आउन भन्यौँ। तर आगामी सालदेखि जुन यहाँ आइसकेपछि कुनै पनि कुराको पशुपक्षी विकास शाखाबाट उहाँ केही सेवाको लागि आउनु भने कुनै पनि कारणले उहाँहरू फिर्नु पर्दैन। हो, उहाँलाई 10 रुपियाँको चाहिँ टिकट काट्नुपर्ने हुन्छ कति कार्यक्रममा, त्यसको लागि पनि उहाँहरूले गर्नु पर्दैन। हाम्रो बरु 10 रुपियाँको टिकट पनि हामी उहाँहरूलाई काटिदिने व्यवस्था पनि हामी मिलाउँछौँ। र कुनै पनि कुराले यदि गुनासो छन् भने तुरुन्तै हामीलाई भनिदिनु होला, हामी गर्छौँ। अनि अर्को कुरो, यदि कुनै पनि क्षेत्रमा रोग लाग्यो र हामीले कार्य समयमा मान्छे पठायौँ भने 1 रुपियाँ पनि पैसा तिर्न पर्दैन। त्यो पनि अहिले मैले सेवा शुल्क तिर्न पर्दैन, यो पनि हजुरलाई जानकारी गराएँ। जस्तै हामी 10 देखि 5 बजीसम्म कसैको गाई बिरामी भयो, उपचार गर्न सकिएन, कसैको बाख्रा बिरामी भयो या कुकुर बिरामी भयो, जे बिरामी भयो, पशुसँग समस्या भयो र अब उहाँको घरसम्म जानु पर्यो भने पनि उहाँलाई कुनै पनि सेवा शुल्क लाग्दैन। यति कुरो चाहिँ मैले हजुरलाई हजुर मार्फत सम्पूर्ण किसानलाई जानकारी गराइदिएँ। अब सबै कुरा सेवा सुविधा के के छन् भनेर सबै कुरा भन्न सकिँदैन। त्यसमा पनि सरकारले गरेका निर्दिष्ट सेवाहरू र निर्दिष्ट औषधिहरू, त्यसको नि नेपाल सरकारबाटै भएका छन्। निर्दिष्ट औषधि र निर्दिष्ट सेवाहरू प्राप्त गर्नलाई कुनै पनि मूल्य लिनु पर्दैन। तर उहाँले चाहिँ कार्यालय समयमा कार्यालयमा आएर सम्पर्क राख्नु भने कुनै पनि कुरामा चाहिँ निःशुल्क उहाँले सेवा पाउनुहुन्छ। र पाउनु भएन भने अब कसलाई भने प्रमुखको हिसाबमा मलाई भन्नुहोला, या योभन्दा हाम्रो पालिकाका हाम्रो पदाधिकारी ज्यूहरू हुनुहुन्छ उहाँहरू मार्फत गराउनु होला। कुनै पनि समस्या भने जानकारी गराइदिनु होला। कार्यालय समयभित्र कुनै पनि कार्यको लागि कुनै पनि शुल्क लिइने छैन, लिँदैनौँ पनि। र कुनै पनि सेवा अपुग भएमा उहाँहरूले तुरुन्तै हामीले खबर गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ। अनि अर्को कुरा, यदि अहिलेसम्म हामीले जति काम गऱ्यौँ, अहिले हजुरलाई मैले भनेका सिलसिलेवार कार्यक्रम कहिलेसम्मको भने मैले हिउँदे घाँससम्म भने, अनि बाँकी कार्यक्रम भने। अब जस्तै त्यो हुँदा पनि धेरै किसानहरूलाई चाहिँ बर्खा याममा हुने, बर्खा याम त अब आउँदैछ हो, त्यसको लागि पनि बर्खामा रोप्ने घाँसहरू आवश्यक पर्यो, डाली घाँस चाहियो, भुइँ घाँस चाहियो, बहुवर्षीय घाँस चाहियो भने उहाँहरूले माग गर्न सक्नुहुन्छ, हामी सूचना निकाल्छौँ, त्यसको लागि पनि उहाँहरूले निःशुल्क प्राप्त गर्नुहुनेछ।
हजुर
अब पशु सेवा शाखाबाट, अब धुनिबेसी नगरपालिकाको पशुपक्षी विकास शाखाबाट या सबै जति भने पनि धुनिबेसी नगरपालिकाकै कार्यक्रम हो। धुनिबेसी नगरपालिका पशुपक्षी विकास शाखाबाट हुने सेवा शुल्कहरू घर गोठमा गएर गर्ने होम सर्भिस भए पनि 10 देखि 5 मा पूर्ण निःशुल्क र अन्य सेवाहरू पनि पूर्ण निःशुल्क गरिएको छ। अब त्यसमै अब थप्ने जानु हजुरले भन्नुभए अनुसार जस्तै कुनै पनि सिफारिस चाहियो भने, जस्तै बिमाका सिफारिस होलान्, ढुवानीका सिफारिस होलान् या फार्म स्थापना सिफारिस, कुनै पनि सिफारिसमा पशुपक्षी विकास शाखाबाट कुनै पनि रकम नलिने व्यवस्था गरिएको छ। त्यो नगरपालिकाले नै त्यो निर्णय गरिदिएको छ। हामी कुनै पनि निर्णय पैसाहरू हामी लिँदैनौँ, निःशुल्क गर्छौँ। घाँसका, हिउँदे घाँसका अहिले निःशुल्क वितरण गरिरहेका छौँ। औषधि त पूर्ण निःशुल्क छँदैछ, घाँसका बिउहरू निःशुल्क छ र बर्खामा चाहिने आवश्यक घाँसहरू पनि हामी पूर्ण रूपमा निःशुल्क दिने चाहिँ व्यवस्था मिलाएका छौँ। अरू हजुरहरूलाई, किसानहरूलाई चाहिँ केही पशु सेवा सम्बन्धी थप जानकारी चाहिएमा या यन्त्र उपकरण चाहिएमा या आवश्यक सामग्री चाहिएमा पनि तपाईँहरू हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। र कुनै पनि गुनासो भए हजुरले जुनसुकै बेलामा पनि अब मेरो मोबाइल नम्बरमा या पशु सेवाको फेसबुक पेजमा, धुनिबेसी नगरपालिकाको वेबसाइटमा या फेसबुकमा हजुरले कम्प्लेन टिपाउन सक्नुहुनेछ, फोन गर्न सक्नुहुनेछ र हामीले सकेसम्म चाँडोभन्दा चाँडो सेवा दिने चाहिँ हामी प्रतिबद्धता जाहेर गर्दछौँ।
हस्, एकदम व्यस्तता बावजुद पनि हामीलाई समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद।
ल, हजुरलाई नै धन्यवाद। हजुरले चाहिँ एउटा धुनिबेसी नगरपालिका पशुपक्षी विकास शाखाले गरेका कामहरू, आउने योजनाहरू र के के काम गर्दैछ, कस्ता कस्ता योजना छन् अनि किसानले के के सेवाहरू पाउनुहुन्छ भन्ने कुरो भन्नलाई चाहिँ हजुरले चाहिँ यहाँसम्म बोलाएर मलाई भन्ने मौका दिनुभयो, त्यसको लागि हजुरलाई पनि धेरै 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 धन्यवाद दिन चाहन्छु। आगामी दिनमा पनि किसानहरूले हामीबाट चाहिँ निरन्तर सेवा लिन पाउनुहोस् र के के सुविधा पाइन्छन् भन्ने कुरो चाहिँ हामीसँग प्रत्येक जानकारी लिन सक्नुहुन्छ र यस्ता कार्यक्रमहरूमा चाहिँ यसरी अझै पनि उहाँहरूलाई चाहिँ जानकारी दिन पाए हामी अझ आभारी हुने थियौँ। त्यसको लागि हाम्रो कृषि रेडियो र त्यसका साथसाथै हजुर राजाराम डंगोलजीलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद। यतिखेर हामीसँग कुराकानीको साथमा हुनुहुन्थ्यो धुनिबेसी नगरपालिकाका पशु पन्छी विकास शाखाका प्रमुख टंक कटुवाल। अर्को अङ्कमा हामी यसै गरी नै कुराकानीको साथमा भेटिनेछौँ। आजको लागि कार्यक्रम साझा चौतारीबाट म राजाराम डंगोल पनि बिदा हुन्छु। हस्, नमस्ते।